विनाशकारी भूकम्प गएको एक वर्ष बढी भइसक्यो, तर भूकम्प पीडितको नाममा आएका राहतका सामग्रीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोदाममा अलपत्र रूपमा थन्काएर राखिएको छ। धेरै सामग्रीहरू कुहिएको अवस्थामा छ र प्रयोग हुन सक्ने अवस्थाका सामग्रीहरूलाई लिलाम बराबर गर्ने प्रक्रियामा सरकार अघि बढेको छ। यही प्रसङ्गमा कुरा गर्नको लागि हाम्रा टिभी जर्नलिस्ट सङ्गम बानिया स्टुडियोमा हुनुहुन्छ। सङ्गम, त्यहाँका राहतका सामग्रीहरूको अवस्था के छ र के ती सामग्रीहरू अझै पनि ती भोका नाङ्गा भूकम्प पीडितहरूलाई बाँड्न सक्ने अवस्थाका छैनन्?
कतिपय सामग्रीहरू, खाद्य सामग्रीहरू कुहिएको अवस्थामा छ। केही डेट एक्सपायर भएका हुनै लागेका औषधिहरू त्यसबेला आइपुगेका छन्, त्यो डेट एक्सपायर भएको छ। केही म्याद नाग्नै लागेका सामग्री जो भूकम्प आइसकेपछिको थियो, त्यस सेरोफेरोका औषधि, खाद्यान्न, टेन्ट, लत्ता कपडा, पुराना लत्ता कपडाहरू, खास गरी विदेशबाट आएका लत्ता कपडाहरू यति बेला पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन भन्सारको यार्ड छ त्योभन्दा भित्रपट्टिको गोदाममा अलपत्र परेको छ। विकास कि नागरिकहरूलाई यो दिनको लागि पठाइएको सामग्रीहरू कोही लिन नआएर अलपत्र परेको छ, कोही धाउँदा धाउँदा पनि सरकारी प्रवृत्ति यस्तो छ जसलाई निकाल्नका लागि निकै झन्झटिलो प्रक्रिया छ, त्यसकारण पनि नागरिकहरू धाउँदा धाउँदा पनि नपाएको अवस्था छ। यी दुई प्रवृत्तिले गर्दाखेरि नागरिकहरूले जो विदेशबाट नेपाललाई माया गरेर पठाएका थिए ती सामग्रीहरू पाउन सकेका छैनन्। विकास,
तर कतिपय सामग्रीहरू कुहिएका छन् अथवा प्रयोग गर्न नमिल्ने खालका छन् र प्रयोग गर्न नमिल्ने खालका सामानहरू पनि पठाइएको छ भनिन्छ नि, के छ अवस्था?
पक्कै पनि विकास कि नेपालीहरूलाई एक हिसाबले हेपिएको महसुस पनि त्यहाँका कर्मचारीहरूले गरेका छन्। त्यहाँका कर्मचारीहरूले अनौपचारिक रूपमा हामीलाई भनेअनुसार कतिपय नेपालीहरूलाई दुःख दिनैका लागि अथवा त्यो प्रयोग भइसकेको लुगाफाटोहरू जो अन्तर्राष्ट्रिय रूपमा दिन मिल्दैन यस्ता लुगाहरू आएका थिए। केही पुरीहरू जो भारतको राजस्थान लगायत विभिन्न ठाउँबाट दिल्ली हुँदै काठमाडौँ आइपुग्दा त्यो बेलामा त्यो गर्मीको मौसममा सडेको कुरा आइपुगेको थियो। कतिपय डेट एक्सपायर हुन लागेका चाउचाउहरू, कतिपय पानीका कार्टुनहरू यसरी त्यो बेलामा एयरलाइन्सले सित्तैमा ल्याइदिने हुनाले सबै सामग्रीहरू जो फोहोर थिए, जो डस्टबिनका रूपमा प्रयोग हुन सक्थे र नेपालीहरूलाई हेपेर पनि केही सामग्रीहरू पठाइएको त्यहाँका कर्मचारीहरू गुनासो गर्छन् भने केही सामग्रीहरू राम्रा छन् जसलाई लिनका लागि भूकम्प पीडित नागरिकका प्रतिनिधिहरू जो बारम्बार एयरपोर्ट पुगे र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्दा पनि उनीहरूले निकाल्न सकेनन्। कारण
सङ्गम, अन्त्यमा कि हामीले अघि रिपोर्टमा पनि हेऱ्यौँ, भारतले नेपाललाई लगाएको नाकाबन्दीको ताका चीन सरकारले भूकम्प पीडितहरूलाई लक्षित गर्दै इन्डक्सन चुलोहरू करिब 10,000को सङ्ख्यामा पठाएको थियो, तर नेपालका सरकारी कर्मचारीहरूले बल्ल निकाल्दैछन् भन्सारबाट। अब के हुन्छ, त्यसको प्रयोग कसरी गर्न सकिन्छ?
त्यो निकाल्ने प्रक्रिया नै यति झन्झटिलो छ कि विकास, जो आपूर्ति मन्त्रालय र अर्थ मन्त्रालयको दूरी हेर्ने हो भने 1 किलोमिटरको दूरीमा छन्, तर सरकारी प्रक्रिया यति झन्झटिलो छ जो माघ महिनामा आएको इन्डक्सन चुलो आजसम्म निकाल्न सकिएको छैन र भन्सारका कर्मचारीहरूले बताएअनुसार आजै त्यसको पत्र लिएर आपूर्ति मन्त्रालयका कर्मचारीहरू, नेसनल ट्रेनिङका कर्मचारीहरू त्यहाँ पुगेका छन् र यसको प्रयोग चाहिँ अब नाकाबन्दी सकिसकेको छ, पेट्रोलियम पदार्थ अलि सहज भएको छ र यस्तो अवस्थामा विद्युतीय सामग्रीहरूको प्रयोग बढ्न त सक्छ, तर जति भन्सार तिरेर निकालिँदैछ त्यो कतिमा बेच्ने भन्ने कुरा अर्को प्रश्न छ। र
अन्त्यमा सङ्गम, कि त्यहाँ केही लत्ता कपडाहरू पनि छन्, टेन्टहरू पनि छन् र धेरै स्थानहरूमा भूकम्प पीडितहरूले लत्ता कपडा टेन्टहरू आवश्यकता छ उनीहरूको लागि, त्यहाँसम्म पुर्याउने बन्दोबस्त हुन्छ कि लिलाम बराबर गरेर सरकारले फेरि पैसा कुम्याउँछ?
कि विकास, यसमा भन्सारको प्रक्रिया 60 दिन नागिसकेको छ। गृह मन्त्रालयसँग पनि मैले यस विषयमा कुराकानी गरेका थिएँ। निश्चित समयमा गृह मन्त्रालयले शून्य भन्सारमा सबै कुरा निकालेको थियो, तर अहिले के भएको छ भने त्यो शून्य भन्सारको समय सकिएको छ, जसको कारण 60 दिन नागिसकेको हुनाले अब भन्सारले आफ्नो लिलामी प्रक्रिया अनुसार यो टेन्टहरूलाई लिलाम गर्छ र औषधिहरूलाई चाहिँ स्वास्थ्य मन्त्रालयलाई जिम्मेवारी लगाउने बताएको छ। विकास।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो टिभी जर्नलिस्ट सङ्गम बानिया। भूकम्प पीडितहरूका लागि आएको राहत सामग्री अब सरकारले लिलाम बढाबढी गरेर पैसा कुम्ल्याउँदैछ। न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।